Hello everyone, good morning, नमस्कार सबैजनालाई स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ शनिबार हो, अनि शनिबार चाहिँ अलि टाइम सुत्न पाइन्छ नि त, नानी स्कुल पठाउनु पर्दैन, नानीको छुट्टी भएको भएर भन्यो। आज चाहिँ फेरि यहाँ मेरो बाबुलाई चाहिँ 5 बजेदेखि निन्द्राले छोडेर यस्तो छ पारा। ल यता हेरिदेऊ, हेरिदेऊ कति छिटो उठेको तिमी, यता हेर सानो, पुगु पुगु पुगु। यस्तो छ साथीहरू, गाह्रो छ गाह्रो। उसलाई चाहिँ निन्द्रा अलि छोडिसकेको भएर ऊ उठिसक्यो, अनि बाबु उठेपछि आफू नै उठ्नै पर्ने हुन्छ साथीहरू, यस्तो छ। सो आज चाहिँ शनिबार, शनिबार चाहिँ अलिक गाह्रै हुन्छ किनकि नानीको छुट्टी हुन्छ, त्यही भएर नानी बाबुलाई नै टाइम दिनुपर्ने हुन्छ। नानी पनि उठिसकेकी छिन्, बाबु अघि नै उठेको। भिडियो चाहिँ मैले अहिले 6:30 बजेबाट बनाएको साथीहरू, हेर्दै गर्ने होला। अब चाहिँ मेरो सुरुको काम नै नानी बाबुको लागि खाजा हुन्छ आज चाहिँ। आज चाहिँ अलि ढिलै हुन्छ, सधैँभरि चाहिँ यतिखेर खाइसकेको हुन्थेँ। अहिले चाहिँ मैले अब नानी बाबुको लागि खाजा बनाउन रेडी गर्दैछु। नानीलाई चाहिँ आज दुध र सातु दिने भनेर दुध तताएको छु। बाबुलाई चाहिँ यहाँनिर बन्दैछ मामु छोरी फ्रुट्सको लिटो, बाबुको लागि चाहिँ यो हो। नानी बाबुलाई चाहिँ मैले खाजा खान दिइसकेको छु। अब चाहिँ मेरो कफी खाने टाइम भयो। सधैँ चाहिँ अघि नै खाइसकेको हुन्थेँ, आज चाहिँ शनिबार हो नि त, त्यही भएर आनन्दले हुन्छ जे पनि। मलाई चाहिँ यसरी बाहिर बसेर बाहिर हेर्दै खान एकदम मनपर्छ। यो चाहिँ तल तलबाट घाम लाग्दै आउँदैछ, यस्तो देखिन्छ नि त हरियो, यतातिर फुलहरू फुलिरहेको छ, यस्तो छ साथीहरू। यसरी बसेर खाँदा चाहिँ मलाई आनन्द लाग्छ, त्यही भएर म चाहिँ बाहिर आएर कफी खाँदैछु। अब चाहिँ यो फुल फुल्ने टाइम हुन लागेछ, मैले नि अहिले देख्दैछु, यस्तो भएर यो फुलिसकेछ। म कति राम्रो भएको, म त यस्तो गमलै घुमाइदिन्छु बरु। ओहो यस्तो राम्रो देखिने रहेछ, कति राम्रो रहेछ कलर पनि। यो फुल फुल्ने बेला भएछ। अब मेरो चाहिँ घरमा ठाउँ खाली भइरहेको थियो, अनि त्यसपछि आज चाहिँ म यसो बिहान टाइम निकालेर नर्सरीमा आएको छु साथीहरू। फुल के कस्तो रहेछ, फुल लानु पर्यो 2-3 बोट भनेर म चाहिँ यहाँनिर नर्सरीमा फुल लिनको लागि आएको छु। यस्तो छ। मैले चाहिँ यो लाउरे फुल लाने, मैले समाइदिनु पर्ने हो, रोक्नु है। मैले चाहिँ यो लाउरे फुल लिएर गएँ साथीहरू। यहाँनिर चाहिँ यति धेरै फुलहरू फुलेको हुन्छ, कति राम्रो लाग्छ, तर घरमा चाहिँ हुँदैन हाम्रो त्यति साह्रो। ओहो भाँचिएछ पो। मैले चाहिँ यो बिरुवा लिएर आइसकेँ, यो स्कुटरमा लिएर आएको, भाँचिएछ यो। अनि यसलाई चाहिँ अब अहिले रोप्यो भने त घाम लागेको बेलामा रोप्यो भने सर्दैन नि त, त्यही भएर यसलाई मैले साँझमा रोप्ने भनेर यसलाई मैले यहाँ राखिदिएको छु। अनि यो एउटा के अरे यसको नाम, यस्तो खालको मल पाउँछ नि यो हड्डीपिना, हड्डीपिना नि 1 केजी लिएर आएको छु। यो चाहिँ भरे बेलुका साँझमा रोप्ने भनेर अहिले मैले राखिदिएको छु। अब चाहिँ हाम्रो खाना खाने टाइम भयो, खाना खान लागेको।
म त यो साग खानु मन लागेको। काउली यस्तो खानु।
खाना चाहिँ आज चिकनमा काउली हालेको,
काउली आलु, राम्रो।
काउली आलु पनि छ अरे, काउली आलु।
दामी छ, दामी छ।
हजुर
मलाई मनपर्ने फिस, एकदम मनपर्ने चाहिँ मलाई त
दामी। मम्मीको फेभरेट हो यो चाहिँ, मम्मीले बनाउनु भएको काउली आलु बनाइरहनुहुन्छ यो काउली र आलु चाहिँ, अनि मासु हालेर।
म अचार खान्न कि
म नखानु।
सिधै।
भाँडा माझ्दैछु साथीहरू, भाँडा माझ्दैछु। भाँडासाँडा माझेपछि फेरि अर्को नानीलाई नुहाउनु छ। युज गर्नुहुन्छ ग्यास चुलो पुस्दा मैले चाहिँ यो सिटो क्लिनिक युज गर्छु। यसले चाहिँ एकदमै जिद्दी जिद्दी दागहरूलाई पनि हटाउँछ। मैले चाहिँ यसलाई यसरी हाल्छु। एभ्री डे चाहिँ यसले गर्दिनँ म, 2 दिन 3 दिनमा चाहिँ यस्तो गरेर सिटो क्लिनिक राखेर गर्ने गरेको छु। यस्तो गर्दाखेरि चाहिँ यो चिल्लो हुन्छ नि खाना बनाएको, यिनीहरू चाहिँ सट्ठ जान्छ कि। सिटो क्लिनिक युज गर्ने गरेको छु साथीहरू मैले। अहिले चाहिँ यहाँ नानीलाई नुहाइदिएको है। यस्तो गर बाबा कपाल, वा कस्तो राम्रो देखेको मेरो चाहिँ त। नानीले त हाई पनि गर्दैन होला हौ। यस्तो हाई गरिदिउ न। आइएनसी। नानीलाई नुहाइदिएर घाममा राखेको। अब सुत्यो ल, सुत्यो हुन्छ, सुत्यो सुत्यो। नानीको क्याट हो। ओहो नि त। ल ल ल, खुट्टा हाल न, खुट्टा हाल बाबा। ले ओहो, अबे अबे लड। अब त चिची किन्न जाने, ब्याग किन्न जाने, नानीलाई ब्याग किन्न जाने। नानीलाई चाहिँ यस्तो भएछ क्या, अस्ति त अब सरस्वती पूजामा स्कुलमा नयाँ आउँछन् नि त, अनि सबैले नयाँ नयाँ ब्याग लिएर आइरहेछन्। उसले देख्दै होली नि, अनि उसलाई चाहिँ पिङ्क कलरको ब्याग एकदम चाहिरहेको छ, उसको डिमान्ड छ। अनि पिङ्क कलरको ब्याग किन्नलाई हो। ल नङ नङ खोइ नङ ठिक छ। बाहिर चाहिँ एकदमै धेरै घाम लागिरहेछ। अहिले चाहिँ हामी बाहिर निस्कन लाग्यो। आज बाहिर निस्कनुको कारण चाहिँ नानीलाई चाहिँ पिङ्क कलरको ब्याग चाहियो अरे। सो त्यो ब्याग लिनको लागि निस्किनको हामी। नानीलाई के चाहियो? अनि कुन कलरको? पिङ्क कलरको। कहाँ लाने ब्याग चाहियो नानी? त्यो ब्याग कहाँ लिएर जाने? घरमा कि स्कुलमा? स्कुल जाने होइन? हो, स्कुल जाने। नानीलाई चाहिँ अब त्यो अस्ति सरस्वती पूजाबाट चाहिँ सबै नयाँ विद्यार्थीहरू आयो नि त स्कुलमा, अनि सबैजनाको नयाँ पिङ्क कलरको ब्याग देखेर उसलाई चाहिँ अहिले उसले स्टिल बोकिरहेको ब्याग चाहिँ कफी कलरको थियो, अनि उसलाई चाहिँ अहिले पिङ्क कलरको ब्याग चाहियो चाहियो भनिरहेको थिइन्। अनि त्यही भएर आज चाहिँ हामी अहिले चाहिँ छोरीको लागि पिङ्क कलरको ब्याग किन्न जान लागेको।
पिङ्क किन्ने कि ब्लू किन्ने?
सानो यता हेरिदिउ न। त्यसो भने साथीहरू हेर्दै गर्नु होला, म अब ब्याग किन्न जान्छु भनिदेऊ न।
साथी म ब्याग किन्न जान्छु।
ओ म यो हो ल ल हिँड्छ। ओके let's go. एकदमै धेरै घाम लागेको छ साथीहरू बाहिर चाहिँ, तर पनि जानै पर्ने छ। नानी चस्मा लगाऊ न। साथीहरू अब चाहिँ हामी निस्केको घरबाट, अब म त्यही पसलमा गएर देखाउँछु कस्तो खालको ब्याग चाहिँ नानीले मन पराउँछिन्, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी ब्याग किन्नलाई ब्याग पसलमा नि आइसकेका छौँ। नानीलाई चाहिँ ब्याग मन परिसक्यो अरे। खै छोरी यता यस्तरी देखाइदेऊ न, कुन चाहिँ मन पऱ्यो नानीलाई? कुन मन पऱ्यो देखा त यता। यस्तो खालको चाहिँ मन पऱ्यो उसलाई। अब हेर न यो, ल यस्तो गरौँ न, यस्तो गर्ने अनि तिनवटा ब्याग राख्ने, नानीलाई कुन मनपर्छ त्यो छान। हस् अब आँखा त कस्तो गरेछ हस्। यो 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 नानीलाई कुन चाहिँ मनपर्छ र त्यही छान त ल। त्यो मन पऱ्यो नानी? ह्याप्पी हो? ल देखाऊ मामलाई, यो हुन्छ नानी खुसी? आँखा त्यताबाट नगरिसन होला। ए लिन्छु मामु। मैले चाहिँ नानीको ब्याग फाइनल गरिसकेको छु र सो मलाई पनि एउटा ब्याग मन परेर मैले एउटा ब्याग लिएको छु। यस्तो खालको छ यो चाहिँ। त्यो यसको भित्रको निकालिदिनु न दाइ। नानीलाई ब्याग किन्न आएको, एउटा मलाई पनि मन परेको भएर मैले एउटा लिएँ, गर्दा दुईवटा ब्याग। अहिले चाहिँ हामी यहाँनिर खाजा खान आएको छौँ। मैले चाहिँ चिकन किमा नुडल्स भनेको छु, नानीले चाहिँ चिकन मोमो भनेकी छिन्। सो।
हामी चाहिँ मोमो र चिकन किमा नुडल्सको वेटिङमा छौँ साथीहरू। यो चाहिँ मेरो चिकन किमा नुडल्स आयो साथीहरू। अब म चाहिँ चिकन किमा नुडल्स खान्छु।
ओके ओके, बाबा भन्नु नगर, त्यो चलाउनु हुँदैन अब।
आयो
के अरे यो तपाईँले माको साथी भने होइन?
त्यसले खाने घुम घुम खाने।
तातो तातो छ, एकदम बाफ उडिरहेछ।
ल हो, ओके, thank you.
नानी चाहिँ मोमो खाँदैछ, चिकन मोमो। नानीलाई चाहिँ मोमो बनाउनु। नानी दामी एम्मी व्यस्त छिन् ऊ खानाको लागि। मिठो छ। ओके, मामु चाउमिन खान्छु, हस् खाऊ हस्।
ठिक छ
खाएँ साथीहरू, एकदम मिठो छ यो हेर्दै।
है।
अहिले चाहिँ हामी माछा लिनलाई माछा भएको ठाउँमा आएको छौँ। दुईवटा हाल्नु न, कत्रो कत्रो हुन्छ म जिउँदो। पहिला चाहिँ हामीले यो कता देखिएको छ, यो बुवारी माछा भन्ने लान्थ्यौँ। यसमा चाहिँ काँडा कम हुन्थ्यो। हामीले चाहिँ रौ माछा खाने गरेको थियो। अनि नानीले पनि माछा माछा भनेको भएर चाहिँ हुन्छ हुन्छ हुन्छ।
305 भयो है।
अनि नानीलाई पनि माछा मन परेको भएर जहिले पनि नानीले फिस फिस भनेको भएर चाहिँ हामीले पनि बुवारी माछा खाने गरेको थियो। अनि आज चाहिँ एकजनाले चाहिँ मलाई कमन भन्ने माछा खानु, त्यो पनि राम्रो हुन्छ भनेर हामीले चाहिँ कमन माछा र नानीको लागि चाहिँ बुवारी माछा लिएको छौँ। अब सफा गर्ने टाइम भयो, अहिले म देखाउँछु हजुरलाई। साथीहरू अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि मैले अघि बिहान लिएर आएको फुल रोप्नको लागि यहाँ ठाउँ बनाउँदैछु। अनि त्यो फुल रोप्नु पर्यो भनेर ठाउँ बनाउँदैछु। यहाँ चाहिँ अलिअलि धनियाँ छरेको थियो, धनियाँ चाहिँ खासै हुँदै भएन कि, कस्तो चिसो हावा हान्छ बेलुका भएपछि चाहिँ। अब चाहिँ अघि लिएर आएको फुल रोप्नको लागि ठाउँ रेडी गर्दैछु। यहाँनिर चाहिँ अघि मैले लिएर आएको फुल रोप्नलाई खन्दैछु। धनियाँ छरिदिएको छ यहाँनिर त, धनियाँ त उम्रिन चाहिँ उम्रेको, तर एकदमै सानो सानो उम्रेको क्या, त्यो मलै नपुगेको, फेरि मल पनि राखेको। हावा लागेर यतिखेर त यहाँ त यहाँनिर होस्। यहाँनिर छ अघि मैले लिएर आएको फुल चाहिँ। अघि दिउँसो चाहिँ घाममा रोप्यो भने मर्छ नि त, खाल्टो बनाएर अनि यो यसरी यस्तो हुन्छ। यसलाई चाहिँ अब यहाँनिर रोपिदिने, एउटा भयो। अलिक
लाउरे फुल यस्तो गरेर माटो हाल्नु।
यो चाहिँ अघि मैले बिहान लिएर आएको फुल रोपेको, यो चाहिँ लाउरे फुल हो, अग्लो हुन्छ। अनि धनियाँ थियो पहिला यस्तो भएको कि त्यो सर्दैन, सानो सानो कि घिनै लाग्दो यस्तो भएको भएर मैले यो धनियाँ चाहिँ उखालिदिएर त्यहाँ चाहिँ अलिकति राखेको छु। यस्तो भएको छ यो फुल चाहिँ। 4 बोट लिएर आएको थिएँ, मैले रोपिदिइसकेको छु यहाँनिर। यो चाहिँ चाइनिज साग फुलिसक्यो, यता नि फुल छ, यता नि फुलै छ अरू चाहिँ। साथीहरू, अहिले चाहिँ म किचनमा आइसकेको छु। सो किचनमा आएर पनि मैले माछा बनाउन सुरु गरिसकेको छु। अघि लिएर आएको माछा चाहिँ हामी यस्तो तावामा बनाउँछौँ। यसमा बनाउँदाखेरि चाहिँ माछा खाँदा तातो तातो खान मिठो हुन्छ नि। यो पाकिसकेपछि चाहिँ यसरी साइड साइडमा राख्ने अनि तातो तातै हुन्छ, त्यसरी खाँदाखेरि मिठो हुन्छ। त्यही भएर यसमा माछा चाहिँ दुई थरीको छ आज। यो चाहिँ नानीको लागि हो, यो चाहिँ काँडा नभएको, काँडा चाहिँ हुन्छ एउटा मात्र हुन्छ बिच लाइनमा, अनि यसमा चाहिँ पिरो नभएको र यो हामीलाई चाहिँ पिरो भएको र काँडा भएको। म चाहिँ यहाँनिर मसलाहरू रेडी गर्दैछु र साथसाथै माछा पनि बनाउँदैछु। सो साथीहरू, आजको दिन पनि यस्तै गरेर बित्यो, किनभने शनिबारको दिन चाहिँ मेरो एकदमै बिजी दिन हुन्छ। नानी घरमा बस्छिन्, नानीलाई नुहाउने ओर्ने यताउति गर्ने, दुईवटा बच्चा सानो सानो भइसकेपछि अलिअलि गाह्रो नै हुन्छ। अनि अरू त यस्तै हो साथीहरू, नर्मल यस्तै नै चलिरहेको छ। सो साथीहरू, अब आजको लागि यति नै। अब भने प्लिज साथीहरू मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् र मेरो फुल भिडियो हेरिदिनुहोस् र हजुरहरूलाई के कस्तो लाग्छ प्लिज साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। Thank you साथीहरू, यत्तिकै मलाई साथ सपोर्ट गर्दै जानुहोला। Okay, bye bye everyone, see you soon.